स्वागत छ यहाँलाई हाम्रो मिडियामा, चितवन पोस्ट मिडिया लगायत अन्य मिडियाहरूमा। सर्वप्रथम आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सुकमाया गुरुङ। हाम्रो यो सरी क्लिनिक महिला समूहबाट गरेको यो आलु खेती हामीले होइन, अब हामीलाई गाविसबाट उहाँहरूले अनुदानमा दिनुभयो, वडा कार्यबाट अनुदानमा दिनुभयो।
हजुर हजुर, वडा कार्यालयबाट। ए
त्यसपछि हामी सबै दिदीबहिनी मिलेर है केही गर्नुपर्छ, जागृत रूपमा हिँड्नुपर्छ भन्ने सोचले सबै दिदीबहिनी छलफल गऱ्यो।
हजुर हजुर
ल हामी यो खेतीमा के अरे योग्य गर्नलाई योग्य छ कि छैन भनेर हामी छलफल गऱ्यौँ।
हजुर।
अनि त्यसपछि सबैजनाले हुन्छ गर्नुपर्छ भन्ने सल्लाहले हामीले यो आलु खेती गऱ्यौँ।
कति क्षेत्रफलमा?
कतिजना हुनुहुन्छ तपाईँहरू समूहमा अहिले आबद्ध?
हाम्रो समूहमा अहिले हाम्रो समूह 30 जना,
कति क्षेत्रफलमा आलु लगाउनु भयो?
30
हामीले 15 कट्ठामा।
15 कट्ठामा।
15 कट्ठामा लगाउनु भएको छ।
हजुर
यसको
सबैजना लाग्नु भएको छ, जागरुक हुनुभएको छ होइन?
हजुर, सबैजना जागरुक।
गोडमेल आफै गरिरहनुहुन्छ?
गोडमा हामी आफै गर्छौँ, हामी दिदीबहिनी सबै मिल्छौँ।
सबै आफै गर्नुहुन्छ। ए
त्यो दिन लो भनेर हामी म्यासेज सोध्छौँ ग्रुपमा,
मिलेर गर्नुभएको छ।
ए
अनि त्यसपछि त्यहीको उसमा साथीभाइहरू आउनुहुन्छ र अनि हामीले गर्छौँ।
तपाईँको समूहले यो बाहेक अरू तरकारी खेती त गर्नु भएको छैन समूहबाट?
हामीले त्यो बिट हान्ने हामी नै गर्छौँ, मल गोड मोल सब। हजुर,
यो
यो सुरुवाती
यो हाम्रो
पहिलो सुरुवात हो।
संस्था हो, यो सुरुवाती गर्नुभएको छ।
पहिलो सुरु हामीले हाम्रो यो पहिलो सुरु नमुना।
अध्यक्षज्यू, यस्तो होला नि त, समूहमा तपाईँ 70-80 जना हुनुहुन्छ होला, आलु लगाउने मध्ये 30 जना हो
हजुर, म आलु लगाउने
ए
भनौँ न।
मध्ये 30 जना।
समूह रूपमा 70-80 जनाको समूह छ होइन त?
ए ठिक छ,
हस्, धन्यवाद। 80 जनाको समूह छ।
ठिक छ। वडा कार्यालयबाट सहयोग पाइरहनु भएको छ होइन?
हजुर, पाइरहेको छ।
अरू केही समस्याहरू त्यस्तो केही छ तपाईँहरूको?
पाइरहने भन्नाले बिउ मात्रै पाउनु भएको छ।
केही समस्या भन्नाले अब हामीले
बिउ मल पनि होला।
बिउमलको हो?
बिउ र मल मात्रै हो।
के छ वडासँग अरू केही माग्ने केही चाहना छ तपाईँहरूको?
अरू केही माग्ने?
के छ?
अब हामीलाई चाहना भन्दा नि अब यसले हामीलाई फाइदा नाफा के हुन्छ पहिलो कुरो यसमा नि भर पर्छ होइन र। अब यसमा फाइदा भयो भने अब टोलले त अवश्य हामीलाई यति गराएर देखाएको छ त उहाँले त दिनुहुन्छ भन्ने हामीलाई एकदम विश्वासपूर्णमा छौँ।
दिनुहुन्छ। ए अनि आलु रोपिसकेपछि अरू तरकारी खेती पनि गर्ने सोच बनाउनु भएको छ कि छैन?
अब यो वडाले दियो भने हामी गर्नेवालामा छौँ।
वडाले त अध्यक्षज्यूले म जे मागे नै दिन्छु भन्नुभएको छ, तपाईँहरूको के छ योजनाहरू त्यस्तो?
अब यस्तो छ, अब दिन्छु भनेर नि हामीलाई टाइममा पाउनु पऱ्यो बिउ मोल जोल होइन।
हो।
अब यो टाइम बिटाइममा पाएर त हामीले यसलाई त उपलब्ध गर्नु सक्दैन। त्यो भएर हामीले हरेक कुरा टाइममा पायो भने हामी त्यो गर्नलाई पछाडि हट्दैनौँ, अगाडि नै बढ्छौँ।
हस्, धन्यवाद।
तपाईँले आलु।